मैले चाहिँ फेरि एउटा काटिसकेँ। फेरि कहाँ राखेँ खुर्पा चाहिँ? यहाँ छ यति 100 रुपियाँ चाहिँ हो। Hello everyone, good morning, welcome back to my new video and vlog. So स्वागत छ आज पनि तपाईँहरूलाई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। अनि आज चाहिँ म यहाँ बिहान बिहानै चारो काट्न आएको। यहाँ कोलाको बोट काटेर चाहिँ चारो बनाउनु पर्ने हुन्छ मैले। कसरी काट्ने त यसलाई? मैले चाहिँ यति बनाएको छु। अब यो घर लानुपर्ने हुन्छ, कसरी लानु यसलाई? अब यस्तो गर्ने हो। मैले चाहिँ एउटा अघि नै काटेँ, अब फेरि यो काट्नुपर्छ। अस्ति यहाँ कुन ढालेको थियो अस्ति यता, ए यो यहाँ ढाल्नु भएको रहेछ मम्मीले अस्ति। अब यो काट्नुपर्ने हुन्छ साथीहरू, यहाँ राखेर। मैले चाहिँ फेरि एउटा काटिसकेँ होइन साथीहरू, अब यो लिएर फेरि घर जान्छु। आया ए झन्डै खुर्पाले काट्यो। कता आयो ए छोरी लाग्छ है। अब चाहिँ पुग्छ। मेसिन कराएर केही सुनिएन। अब यतिले चाहिँ पुग्छ। अब यति काटेर चाहिँ पकाउनु पर्ने हुन्छ मैले साथीहरू। गाह्रो छ नि हौ, गाह्रो छ गर्न। अब यसले काट्ने हो। अब यसलाई चाहिँ काटकुट पारेर पकाउनु। त्यही त, धेरै कराउँदा पनि झ्याउ लाग्छ है गोगु। बल्ल बल्ल काटिसक्यो। यहाँ यति बनाएँ एक फुवासी। यहाँ चाहिँ सानो त्यो पाठाहरूलाई पकाएको, यहाँ चाहिँ सानो बच्चाहरूलाई, अब यो चाहिँ ठुलो माउहरूलाई पकाउनुपर्छ। यो अब उतारेर अर्को बसाउने हुन्छ होला यतिको। कस्तो यो पापी हावा, मेरो फोनै भुइँमा झारिदियो।
झन् केही भएन। आइए गर्मी भयो गर्मी। अब एकछिन चाहिँ यो खाँदै बस्नु, यहाँ बसेर खाने हो। अहिले चाहिँ म मोमो बनाउन लागेकी छु। आफूले जानेको जति चाहिँ बनाएर खाने हो। कति धेरै पसिना आउँछ, गर्मी यति धेरै छ अनि पसिना त आउने कुरा भइगयो नि त होइन साथीहरू।
अलिकति हुन्छ नि त हौ ढङ्ग।
यहाँ छ यति, अनि यहाँ छ। अब आफैले ल्याउने, त्यति आफैले ल्याउने बढालेर नाटक बन्द गर। ताला माथिबाट मुनि लाँदैछु। हामीले चाहिँ माथि बनायौँ, तल काम गर्नु खाना बनाउने ठाउँमा अलिक साँघुरो छ नि त, अनि त्यही भएर हामीले चाहिँ माथि बनाएको। यहाँ छ साथीहरू, अहिलेसम्म हामीले भाजिसकेर यहाँ रास पनि पार्यौँ। अब लिएर जानुपर्ने हुन्छ होइन, सुँगुरलाई चारो बनाउनलाई यहाँ साइकलमा राखेर। घाम नलागे नि धेरै छ, धेरै गर्मी छ, पसिना चुन्छ। 100 रुपियाँ स्याउ,
3 रुपियाँ केजी कि
3 रुपियाँ केजी, पैसा पनि पाइयो।
अथवा किलो केजी 40 केजी थियो।
40 केजी दिँदा जम्मा।
मन्दिर
ल साथीहरू, हामीले चाहिँ यहाँ बाँधेर राखिसक्यौँ। अब यसलाई लान्छौँ हामी मिलमा।
भएर पनि निरङ खाएर मकै खरेको।
भर्खरै नि मिलबाट आएर हामी चाहिँ अब यहाँ खाजा बनाउन लागेको, मकै पोल्न लागेको दाउरा लगेर।
खेनी याको चाहिँ यहाँ कि मैले चाहिँ मकै पनि लगाइसकेँ, यहाँ पोल्दैछौँ। पकाउँदा हुँदैन यो पिठो लाउँदै गर्दा।
बनाउनु पर्छ नि।
अन्त
रिन्चु टक्क पलिङ
आमामामा चारो पकाउनु गाह्रो छ।
जम्मै सकिस् सर सर निकै। 5 रुपियाँको चिकन चपाउने भयो। अब 5 रुपियाँ पैसा छ कि केटा।
भोलि खाँदा हुन्छ नि चिकन, कहाँ आजै खाँदा। चारो दिँदैछु साथीहरू अहिले म। के साह्रो खुवाउँछ होला होइन? लु खोरको हालत यस्तो छ, अर्को अघि खाएर सुती। चारवटा छ, चारवटाले दिमागै खाइदिन्छ। चुप चुप चुप। यो निकाल्नु पर्यो नि। के साह्रो के साह्रो। यो डल्ला चाहिँ अघि गरेन रहेछ, तातो छ फेरि, तातो तातो सेलाउँदाखेरि कराएरै तिमीहरू कराएरै सक्छस्। खा अब। वस्तुलाई घाँस अघि दिएको त हौ। सारो सारो पनि दिइसक्यो। वस्तुलाई घाँस छैन त मम्मी?
आमा नउठ्याएको नि।
अँ दिउँसै हालिदिएको रहेछ।
त्यसो भए त पराल अलिअलि ल्याएर ल्याइदिए।
अनि अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू सबैजनाले मलाई सपोर्ट गरिदिनु होला। मलाई तपाईँहरूको साथ सपोर्टको खाँचो छ। यता पोखरी छ, यहाँ माछा पनि छ। ल्याएर हालिदिएँ होइन, दिउँसो धेरै खाएको छ नि त, अनि थोरै मात्रै ल्याइदिएको। दिउँसो धेरै खाएको छ नि त, धेरै दिनु हुँदैन।
नआउने रहेछ त अनि के बुझ्नु त।